नमस्कार दर्शकबिनहरू, सदा झैँ म पनि उपस्थित भइसकेको छु। अब भुन्टीलाई न्याय दिनको लागि सुकुमाया आइपुगेकी छिन्। हो दर्शकबिन, अब चाहिँ सबै चिजलाई समाधान गर्न चाहिँ सुकुमायाको एन्ट्री भइसकेको छ र सुकुमायाको श्रीमानले सुकुमायालाई हिरोनी बनाउँछु भनेर डाइरेक्टर प्रड्युसरहरूसँग कुराकानी गरेर उनको सामु सुकुमायालाई तयार बनाएर चाहिँ पस्केका छन्। तर सुकुमाया चाहिँ एकदमै रिसाएको छिन् र अब सुकुमाया हिरोनी बन्छिन् र त्यसपछि सहर आएर भुन्टीलाई भेटेर भुन्टीका हरेक समस्याहरू र तिनी जसलाई दुर्घटना गरेका थिए भुन्टीका भूपेन्द्रले, उनले पनि उनीहरूलाई दबाइरहेको, उनलाई धम्काइरहेको अवस्था छ। जब सुकुमाया आउनेछिन् तब तिनीहरूलाई पनि ठिक गर्नेछिन्। साँचो के हो, सानो दुर्घटना भएको तर ठुलो दुर्घटना गएर धेरै पैसा लिने जो अस्पतालसँगै मिलेर चलखेल गरिरहेका छन् त्यसको पनि सुकुमायाले अन्त्य गर्नेछन् दर्शकबिन। किनकि अब दर्शकबिन हामीले भुन्टीलाई देख्न सक्छौँ कति मायाले दुर्घटना भएको उसलाई पनि लगेर खाना खुवाइरहेकी हुन्छन् र आफ्नो आमालाई पनि खाना लगेर गइरहेको अवस्था हामीले देख्न सक्छौँ। दर्शकबिनहरू, अब चाहिँ सुकुमाया हिरोनी बन्छिन् कि बन्दैनन् होला त? मलाई जहाँसम्म लाग्छ तिनी डाइरेक्टरहरूले पनि गलत नजर लगाउँछन् र सुकुमायालाई उनको बानीहरू मन पर्दैन र सुकुमाया हिरोनी बन्दैनन्। तर अब सुकुमाया आइसकेपछि सबैले न्याय चाहिँ पाउनेछन् है दर्शकबिनहरू। तपाईँहरू अबको आउने एपिसोडहरूमा के के चाहनुहुन्छ, के के हेर्न मन लागिरहेको छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। र सुकुमाया टिभीको परिवारबाट सम्पूर्ण दर्शकबिनहरूलाई र मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यस च्यानलमा पनि नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला र आउँदा एपिसोडहरूलाई पनि धेरै धेरै माया र सदा झैँ माया गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अब चाहिँ दर्शकबिनहरू सुकुमायामा चाहिँ भुन्टीलाई चाहिँ न्याय दिन चाहिँ अब सुकुमाया आइसकेकी छिन्। अब सबै चिजहरू राम्रो हुँदै जाओस् र दर्शकहरूले चाहेको जस्तो र तपाईँ हामीले चाहेको जस्तो बन्दै जाओस् भन्न चाहन्छौँ। हस्त नमस्ते। जहाँ रहनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस् र यस्तै माया र।